मैले विरोध गरेको होइन है, मैले विरोध गर्दै गरेको होइन के, म विरोध गर्ने को हो र के। तर यो भिडियो हेरिसकेपछि मलाई एकदम चित्त दुख्यो। चित्त दुखेपछि मैले यो भिडियो बनाउन बाध्य भएँ होइन। बालेन शाहले पहिले केपी ओलीको सरकार हुँदाखेरि केपी ओलीलाई चाहिँ के भन्नुभएको थियो भनेदेखि उसको सन्तान भएको भए पो उसले चाहिँ त्यसरी बच्चाहरूलाई चाहिँ ताकी ताकी गोली हान्दैन थियो त भनेर चाहिँ विरोध गर्नुभएको थियो कि। तर आज त बालेन सरकारको चाहिँ सरकार छ, बालेन शाहको, अनि उहाँको त सन्तान छ नि। सन्तान हुने मान्छेले चाहिँ त्यो थाहा गर्नु पर्दैन सन्तानको पीडा के हो भनेर। बिचरा यार गरिब दुखी जनताको चाहिँ सन्तान चाहिँ सन्तान होइन, छोराछोरी होइन, अनि उनीहरूको चाहिँ पीडा चाहिँ पीडा होइन, उनीहरूको चाहिँ बुझ्नु पर्दैन यार। उनीहरूको पनि सरकार होइन यार, नेपाल होइन। के गरेको यस्तो नेपाल सरकारले? बुझ्नु पर्दैन, आँखा छैन क्या, अलि हेर्नु पर्दैन, सोच्नु पर्दैन? पहिले नै चाहिँ व्यवस्थापन गरेर उठाउनु के, उठाए पनि त्यस्तो पाराले चाहिँ गुन्डागर्दी शैली पाराले यस्तो बिचल्ली नबनाउनु के यार। हेर्दा पनि कस्तो दुःख लागेर आउँछ कि, के गरेको त्यस्तो। उहाँ बच्चाहरूको त्यस्तो हालत छ, अनि बाउको चाहिँ बिरामी छ, यस्तो गाह्रो भनेर चाहिँ कति रोइरहेको छ, कति चाहिँ दुःख छ यार बच्चाहरूलाई। त्यस्तो के गरेको होला यो सरकारले? कमसेकम यार यो जनताको दुखी गरिबहरूको पनि त यो देश हो त यार, दुखी गरिबहरू पनि सरकार हो त तपाईँ यार। त्यही भएर एकदमै ध्यान दिनु के, यो हाम्रो पीडालाई चाहिँ तपाईँले बुझ्नु भएन भने तपाईँलाई पनि धेरै अप्ठ्यारो हुनसक्छ, आँसु लाग्न सक्छ यार तपाईँलाई।